विजय मिश्रजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
दुर्गा प्रसाईलाई अदालतले छोडेन, आन्दोलन पनि चलिरहेछ। दुर्गा प्रसाईलाई नछोड्दै गर्दा यो आन्दोलनले अझै उग्र रूप लिन्छ के जस्तो लाग्छ? कि उनलाई चाहिँ मक्सिर 7 मा जुन आन्दोलन तय गरेका थिए त्यसलाई मत्थर गरेर उनलाई केही समय जेलमै राख्छ सरकारले?
यस्तो हो, तपाईँले हेर्नुभयो भने एउटा अदालतले 3 दिनको म्याद थपिदिइसकेको छ, त्यहाँनिर सरकारी वकिललाई मुद्दा बुझाएकै छैन, अनि फेरि पनि थपिदिएको भए अनि बिरामी भएको भए अनि सर्वोच्चमा गएको भए हुन्थ्यो। अब त्यहीँको त्यहीँ सर्वोच्च र त्यो उसको कति छ दूरी? पैदल हिँड्न 2 मिनट पनि छ लाग्दैन है, भनौँ तपाईँले 2 मिनटमा पुग्छ पैदल हिँड्दाखेरि, त्यति नजिकको दूरी छ। उनीहरूको पनि रिलेसन हुन्छ, उनीहरू पनि मिडिया हेरेको हुन्छन्, त्यति हेर्नु त पाइएन नि जिल्ला अदालतलाई त। उसले पनि त्यो फेरि धेरै पनि दिएको, 10 दिन मागेको थियो, 3 दिन मात्रै दिएछ। अनि त्यो ओभर स्मार्ट भएर सर्वोच्चमा गएको हो नि। अदालतलाई त हामी जिल्ला अदालत पनि अदालत हो क्या, त्यहाँको न्यायाधीशलाई पनि हामी सम्मान गर्नुपर्छ क्या, कुरा बुझ्नु भएन? त्यो चाहिँ अब के भने वकिलहरूले कसले सल्लाह दियो कि ए हामी सर्वोच्चको वकिल हो, त्यहाँ कहाँ जिल्लामा जान्छु भन्ने खालको वकिल होला नि, त्यसैले सल्लाह दियो कि के हो थाहा छैन। मेरो विचारमा के थियो भनेदेखि 3 दिनमा आज सकिदियो थियो, भोलि हिजोद्वारा दिएर हालेर के गर्ने, के गरे, बेकारमा एउटा नराम्रो नजिर पनि बस्यो, हौसला पनि उ भयो, डिमोरलाइज भयो नि त मान्छेलाई। मलाई के लाग्छ भने अब बिरामी हुनुहुन्छ, न्यायिक मन प्रयोग गरेर अदालतका न्यायाधीशहरू पनि डाक्टर त होइनन्, तर डाक्टरको रिपोर्ट हेरेर उनीहरूको पनि आँसु छ, उनीहरूको पनि मन छ, उनीहरूको भावना छ, उनीहरूको पनि आँसु चुन सक्छ कहिलेकाहीँ न्यायाधीशहरूको कुरा सुन्दा सुन्दै। कसैलाई मर्न त दिन चाहँदैन नि उनीहरूले। त्यस्तो भएपछि के भने न्यायिक मन प्रयोग गरेर उनलाई फेरि तारिक नबढाएर तारिकमा छोडिदिन सक्छ, आउँछन् फेरि मुद्दा लड्दै जान्छ, प्रयास हुँदै जान्छ। अनि मैले तारिकको तारिक, पेशीको पेशी, हेर्दा हेर्दैको हेर्दा हेर्दै हेर्न नमिल्ने शब्दहरू म प्रयोग गर्दछु आजकल, हेर्नुहोस् त्यस्तै केही हुन्छ।
नेपालका प्रधानमन्त्री नेपालका विभिन्न कार्यक्रमहरू, विशेष गरी सार्वजनिक कार्यक्रमहरूमा उनका विरुद्धमा नाराबाजी लागेको सुनिन्थ्यो। टुडी खेलमा पनि नेताहरूका विरुद्धमा नाराबाजी भयो, जहाँ शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओली नै सहभागी थिए। अस्ति भर्खर नेसनल डेको दिन कन्सर्टमा जाँदा पनि प्रधानमन्त्री जाँदा नै प्रधानमन्त्री विरुद्ध नाराबाजी भयो। अमेरिकामा नेपालीहरूलाई सम्बोधन गर्ने, नेपाली मूलकालाई सम्बोधन गर्ने भनेर राखिएको कार्यक्रममै सुरक्षा थ्रेट, कार्यव्यस्तताका बहानामा सारियो भन्ने किसिमका आकलन गरिरहेछ। प्रधानमन्त्री ओलीलाई जुन तहले लखटिँदैछ नि, जनताले लखट्दैछन् नि, यसको सङ्केत चाहिँ के हो खास?
यसको सङ्केत के हो भने तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीलाई जनताले लखेट्नु भन्दा पनि जनता पनि अराजक भएको हो कि। गौरा पर्वको बेलामा, पर्व मनाउन गएको बेलामा शास्त्रले के भन्छ भने खाना खाइरहेको बेलामा दुश्मनलाई पनि गोली नहान्नु भन्छ क्या, दुश्मनलाई पनि कुट्नु हुँदैन, दुश्मनै भए पनि कुट्नु हुँदैन खाना खाइरहेको बेलामा भनिन्छ शास्त्रले। त्यसो भनेपछि मैले 9 क्लास पढ्दादेखि यो आन्दोलन सुरु गरेको थिएँ क्या। खाना खाइरहेको एकजना गएर सरले कुट्नुभयो, अनि के गर्यो सर यो शास्त्र पनि यसो भने सर पछि लचक्क पर्नुभयो होइन। अहिले त्यो कुरा अहिले 9 क्लास पढेको कुरा अहिले याद आइरहेको छ मलाई। त यो त नेता बन्छ होला भन्थ्यो त सरले। मैले भने होइन सर, हामी अलिअलि धार्मिक कुरा त पढ्छ नि प्रवचनहरूमा, त्यहाँ भनेको छ दुश्मनलाई पनि खाएको बेलामा नकुट्नु भनेर नमार्नु भनेर भनेको छ। तपाईँ त विद्यार्थी हो, तपाईँ गुरु हो, अनि खाना त दिनु कम्तीमा, नखाइकन तपाईँ खाएका खाँदै गरेर आएर ढ्याङ ढ्याङ हिर्काउने भनेर मैले कुरा गरेको थिएँ। त्यतिखेर सरले गल्ती महसुस गर्नुभएको थियो। हेर्नुहोस् है, अब गौरा पर्वको बेलामा, कन्सर्ट भएको बेलामा त्यो त गर्न मिलेन, तर सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री गौरा पर्वमा चाहिँ जनताको गल्ती नै हो, किन पर्वको बेलामा पर्व मनाउनु दिनु पर्थ्यो उत्सवको बेलामा। तर पृथ्वीनारायण शाहले कुमारी यात्राको बेलामा देश क्याप्चर गर्न हुने होइन भनौँ न, पृथ्वीनारायण शाहले देश क्याप्चर गर्ने नेपालको एकीकरणको सुरुवात नै पर्वको बेलामा हानेर भएछ क्या। त्यो राजनीति हो, पर्वको बेला हान्न पाइन्छ भनेर तर्क पनि दिन सकिन्छ। हेर्नुहोस्, पृथ्वीनारायण शाहले त गरे जाबो, यहाँ हाम्रो केटाहरूले किन गर्नु नहुने जनताले भन्ने कुरा, त्यो तर्क पनि एउटा तर्क दिन सकिन्छ, तर्क त हो। तर त्यही पनि गौरा पर्व मनाउनु दिइसकेपछि निक्लिने बेलामा बाहिर हुटिङ गरेको भए यसो गरेको हुन्थ्यो भन्ने एउटा तर्क छ। अर्को तर्क तपाईँले भनेको कन्सर्टमा बालेनको मान्छेहरूलाई किन कुटियो त? बालेन हाई हाई गरेर उसले राजा पद के अरे केपीलाई गाली त गरेको थिएन तिनीहरूले सुरुमा त, त्यो बालेनको मात्रै कुरा गरे। त्यतिखेर कुट्नु चाहिँ फेरि त्यहाँ के भने सरकारले नियोजित ढङ्गले त्यो बोन्सरहरू राखेर कुट्न लगायो कि भन्ने कुरा चाहिँ छ। त्यो पनि फेरि सरकारको कुट्ने भने सरकारलाई जस्तालाई त्यस्तै ढेँडालाई त्यस्तै गरेर मान्छेले गाली गरिदिए। केपी ओली पनि कम हुनुहुन्न, ल केपी ओलीले नभने पनि केपी ओलीका नजिकका मान्छेहरूले त्यो षड्यन्त्र गरे होलान्, जसको रियाक्सन कहाँ गएर गयो भन्दाखेरि अमेरिकामा हेर्नुहोस् त, जुत्ताको मालै तयार, तपाईँ भन्नु जुत्ता हाने भन्छ नि, म त जुत्ताको मालै तयार गरेको थिएँ, मलाई एकजना यहाँले वाट्सएपमा पठाउनु भएको छ, जुत्ताको मालै तयार गरेको थियो, कस्तो घटना हुने रहेछ हेर्नुहोस्, धन्न त्यो थाहा पाएर चाहिँ क्यान्सल गरिदिएछन्। अब विदेशमा गएको प्रधानमन्त्रीलाई त हामीले इज्जत गर्नुपर्ने हो नि, उहाँको तर्क छ क्या, हो नि वास्तवमा। त्यो प्रधानमन्त्री विदेश गएको छन् क्या, नेपालभित्र जेसुकै गाली गर्नुहोस्, झगडा गर्नुहोस्, नाके जुलुस देखाउनुहोस्, तर विदेशमा गएको बेलामा सबै नेपाली एक भएर ओहो नेपालीहरू चाहिँ आइपर्दाखेरि एक हुँदो रहेछन् भन्ने सन्देश दिनुपर्नेमा विदेशमा बसेको भन्नेमा त्यहाँ नेपालको पुलिस पुग्दैन भन्नेमा जे पनि त्यही गरिदिने, राष्ट्रिय स्वतन्त्र पार्टीको नजिक छु भनेर जे पनि गरिदिने, बालेनको नजिक छु भनेर जे पनि गरिदिने भएन क्या। किन ठाउँ हुन्छ। पहिले पहिले के हुन्थ्यो भने महाभारतमा युद्ध हेर्नुभयो भने बिहान सूर्य उदय सुरु हुन्थ्यो, सूर्य अस्त हुने बित्तिकै हिँड्नुहुन्थ्यो, फेरि एकअर्कालाई भेट्न जान्थ्यो, इथिक्स त्यहाँ थियो क्या। त्यो भएर हामीले पनि के भने नेपालभित्र फाइट खेल न, यहाँ कुस्ती खेल न, यहाँ आरोप जुनु गर न, तर बाहिर गएको प्रधानमन्त्रीलाई, बाहिर गएको सरकारलाई हामीहरूले त्यहाँनिर बेइज्जत गर्नु भनेको सिङ्गो नेपालीको बेइज्जत गर्नु। तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो, नेपालीहरू यस्ता हुँदो रहेछन् भनेर तपाईँहरूलाई चाहिँ नि अरू कार्यक्रममा पनि जान दिँदैन त्यहाँ मान्छेहरूले। आफ्नै देशको प्रधानमन्त्रीले त्यसो गर्छन्, अर्कोले के गर्छन् के गर्छ, झन् एउटाले त्यहाँ मान्छे काटेको छ, एउटा केटी श्रीमती काटेर उ गरेको त्यो काण्ड छ, अर्को काण्ड छ, अर्को काण्ड, यो कारणले गर्दाखेरि नेपालीहरू जहाँ गएर बदनाम हुनुपर्ने, नेपालीहरूलाई बदनाम गराउने काम तपाईँहरूले जुन गर्नुभयो त्यहाँ बस्ने नागरिक, कसैले सबैले होइन होला, कतिलाई फुर्सद सबैलाई म भन्दिनँ, जसले जसले त्यो प्रपञ्च रच्नुभयो तपाईँहरूले हामी नेपालीहरूको नै अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गर्नुभयो।
जुन नेताहरूको कार्यक्रम थियो त्यो क्यान्सल गर्न पर्ने बाध्यता जो जो नेपालीहरूले सिर्जना गरे उनीहरू गलत हुन्।
म सुन्नुहोस्, म केपी ओली हो, त्यो तपाईँ सिर्जना गरे त्यो गलत हुन्। अर्को कुरा, क्यान्सल गरिसकेपछि घरमै कोठामा लुकेर बसे कि कुनै अर्को कार्यक्रम, त्यो जुन बेला त्यहाँ कार्यक्रम थियो त्यो बेला अर्को कार्यक्रम हो भने कार्यव्यवस्थालाई पनि हुनसक्छ नि त। कार्यक्रमै छैन भने चाहिँ कार्यव्यवस्था त गफ मात्रै हाँकेका रहेछन् भने त्यो। अब हेर्नुहोस् त्यहाँ कार्यक्रम भइरहेछ अर्को ठाउँ पनि, अर्को ठाउँमा कार्यक्रममा गयो, त्यो बेलामा अर्को ठाउँमा कार्यक्रममा गएको छन् भने त अनि कार्यव्यवस्था चाहिँ हामी लुकाएर बोल्नु भएन। कार्यव्यवस्था पनि थियो, त्यसो भएकोले पनि गएको, दुइटै कुरा भने 75% कार्यव्यवस्था, 25% चाहिँ के गर्छन् के गर्छन् भन्ने डर भएर गयो भने यसरी चाहिँ मेरो विश्लेषण। अब त्यो सिङ्गो कार्यव्यस्तता पनि हुनसक्छ, अथवा त्यो के अरे जुत्ताको माला बनाएको कुरा त्यो निकालेर थाहा नभएको हुनसक्छ नि त, कार्यव्यवस्थाले गएको हुन्छ।
अन्तर्राष्ट्रिय मञ्चमा प्रधानमन्त्री केपी ओली जुन अन्तर्वार्ता पनि दिएका छन् एउटा, त्यसलाई कसरी हेर्नुभयो? त्यो हेर्नुभयो?
मैले हेरेँ, हेरिसकेपछि लाज लाग्यो पहिले त, म लजाएँ,
ए केपी ओली बोलेको लाज लाग्यो तपाईँलाई?
लाज लाग्यो हेर्नुहोस्, किनभनेदेखि उहाँ त्यत्रो क्वेसन गरिसकेको छ नि त्यो मान्छेले। हुन त क्वेसन त्यति लङ हुनु नपर्ने हो, क्वेसन सोध्नेलाई पनि क्वेसन सोध्न आएन, यति लामो क्वेसन त केपी ओलीले पहिलोपटक सुने होला जीवनमै, होइन? कहिलेकाहीँ रविले गर्छन्, के अरे उसले हर के अरे हाम्रो ऋषि धमलाले गर्छन्, लामो क्वेसन गर्छन्, एन्सर चाहिँ गर्दै नै हुने हो क्या, गर्दा पनि हुन्छ एन्सर चाहिँ, क्वेसन चाहिँ लामो हुन्छ नि त। त्यस्तै त्यो विद्यार्थी बिचरा विद्यार्थी थियो, क्वेसन लामो गर्यो, उहाँ त अब क्वेसन हो कि त्यसले सुझाव दिएको हो कि केही नबुझेर अब अनि एन्सर दिनुपर्ने बेला भयो त भन्ने खालको कुरा गरेर उसले कतिवटा क्वेसन सोध्यो भनेर त्यहाँनिर त्यो जसले चाहिँ त्यहाँ उद्घोषण गरेर उ गरेर छ नि त्यसलाई चाहिँ सोध्यो, उसले कतिवटा क्वेसन सोध्यो भनेर सोधिरहनु भएको छ। भनेपछि क्वेसन पनि कतिवटा सोध्यो भने थाहा छैन त्यहाँ, लामो क्वेसन त्यसरी लामो क्वेसन सोध्न दिनै हुँदैन थियो, नम्बर 1 त्यो चाहिँ गल्ती त्यहीँ छ। क्वेसन नै यस्तो छ कि त्यो क्वेसनको एन्सर जे भन्दा पनि हुन्छ फेरि। तर त्यही पनि प्रधानमन्त्रीले दिएको एन्सर के छ भनेदेखि अरू प्रधानमन्त्रीहरूभन्दा, यो नेपालमा भएका अरू प्रधानमन्त्रीहरूभन्दा उनको अङ्ग्रेजी स्तरीय छ, यो कुरा म तपाईँ स्वीकार गर्नुहोस्। तर त्यहाँको लागि त्यो अलिकति खल्लो भयो, त्यो विद्यार्थीको भन्दा उहाँको अङ्ग्रेजी चाहिँ लो भयो। किनभनेदेखि केही डाटाहरू तिन चार पटक भन्नु, सूचना तिन चार पटक दुई तिन पटक दोहोऱ्याउनु भएको छ, त्यसरी दोहोऱ्याउनु आत्तिएको हो नि त, होपलेस भएर त्यसो हुन्छ क्या। हामी के भन्छौँ भने भाषण गर्नेलाई के सिकाउँछौँ भनेदेखि तपाईँले कुनै कुरा बोल्नुभयो, ल हामी सगरमाथा चढ्दैछौँ भन्नुभयो, अनि अब त्यहाँ के गर्ने कुरा अब के बोल्ने भनेर बिर्स्यो भने त्यही वाक्यलाई दोहोऱ्याउनु भन्छ क्या। हामी सगरमाथा चढ्दैछौँ भन्ने अनि दिमागले अलिकति सोचिरहने, अनि ठ्याक्क दिमागमा आउँछ अनि त्यो भन्ने भने उसलाई पनि त्यही भयो जस्तो लाग्छ। हामी त्यो सिकाउँछौँ टेक्निक, त्यस्तै उहाँलाई कसैले टेक्निक सिकाएको छ, कुनै अगाडि भन्ने अब भन्ने शब्द वाक्य थाहा भएन भने पहिले भनेकोलाई दोहोऱ्याउनुहोस् ताकि त्यो आइपुग्छ भन्ने हुन्छ क्या। उहाँले पहिले भनेलाई 3 पल्ट दोहोऱ्याउनु भएको छ त्यहाँनिर है।
पटक पटक त्यो पहिले भनेको डाटालाई 3 पटक दोहोऱ्याउनु भयो। त्यसले गर्दा उहाँले हामीले भनेको सूत्र प्रयोग गर्नुभएको छ एउटा होइन, संक्षिप्त तपाईँलाई व्याख्या गर्दैछु। दोस्रो, उहाँले के भन्नुभएको छ भने उहाँले दिएको एन्सर जसले क्वेसन सोधेको हो त्यसको 33% एन्सर दिनुभएको छ, त्यसको भनेको 33% एन्सर छ, तर उहाँले दिएको एन्सरको 66% चाहिँ क्वेसनभन्दा बाहिर छ। यो केपी ओली गल्ती चाहिँ होइन है। फेरि प्रश्न सोध्नेले नै लामो लेन्दी प्रश्न सोधिदिएको र उसको आफ्नो तर्कहरू पनि त्यसमा हालेर सोधिदिएको कारणले गर्दाखेरि उहाँ अल्मलिनु भएको हो। यति कुरा हामीले बुझ्नु पर्यो। तर एन्सरै दिएनन्, पुरै एन्सर बाङ्गो गयो टिङ्गो गयो भन्ने होइन, अलिक गफा हाँक्ने प्रवृत्तिको हो नि त केपी ओली त। चुट्किला भन्ने के भन्ने, अब अङ्ग्रेजी चुट्किला आएन होला त्यो भन्न सक्नु भएन भन्ने कुरा हो। तर त्यहाँ चुट्किला भन्ने समयमा उहाँले फाल्तु कुराहरू जोड्नुभयो। बिस्किन क्वेसन के भन्छ नि सुन्नु, प्रश्न जे सोधेको हुन्छ त्यसैबाट सुरु गर्नुपर्छ, त्यसको एन्सर त्यसरी इन्ड गर्नुपर्ने हो, त्यो चाहिँ भएन। अहिले भर्खर टियुले एउटा निकालेछ, एआई प्रयोग गरेको रद्द गर्ने भनेछ। केपी ओलीले एआई त प्रयोग गर्नु भएन, तर एन्सरभन्दा दिनुपर्ने एन्सरभन्दा बाहिरको विषयवस्तुलाई बढी हाल्नुभयो। अब त्यो क्वेसनलाई रद्द गर्ने भने कि आंशिक स्वीकृति गर्नुपर्छ, हामीले एन्सरलाई आंशिक स्वीकृति गर्नु। त्यो यदि 20 नम्बर क्वेसन थियो भनेदेखि, अथवा मैले 30 नम्बर किन त भने 30 नम्बर क्वेसन थियो भने 10 नम्बर चाहिँ उहाँले पक्का पाउनुहुन्छ, किन 20 नम्बर चाहिँ बाहिरको कुरा गर्नु हो नि त। हामीले इक्जामको त्यसरी जाँच्ने हो भने त्यसलाई त्यो क्वेसन र त्यो एन्सर भयो भने म चाहिँ के गर्थेँ भनेदेखि 30 नम्बरको छ भनेदेखि 33% त ठिक बोलेको छन् भनेर 10 नम्बर चाहिँ म दिन्थेँ। अब तपाईँहरूले कति नम्बर दिनुहुन्छ थाहा छैन, आम पब्लिकहरूले 0 नम्बर हालिरहेको छन्, त्यसो चाहिँ नगरौँ है, किन 33% एन्सर ठिक छ, 10 नम्बर त म दिन्छु। फेल पास के भयो भन्ने कुरा त्यो तपाईँ जान्नुहोस्।
र प्रचण्डको भेट, रविन्द्र मिश्र प्रचण्डलाई भेट्न गए, भेटबाट फर्किसकेपछि स्ट्याटस लेखे प्रचण्ड सकारात्मक भन्ने किसिमको, राजा महेन्द्र त खत्रै रहेछन्, खतरा भिजनरी राजा रहेछन् भने। र राज संस्थाको पक्षमा म त्यति धेरै नकारात्मक थिइनँ, देशको विकास हुन्छ भने हाम्रा साथीहरू चाहिँ केही नेगेटिभ थिए भनेर पनि भने भनेर उनले लेखेका छन्। यसको तरङ्ग राजनीतिमा कस्तो पर्छ?
यो के भन्छ सुन्नुहोस्, तपाईँलाई म सुरुवात भन्छु, त्यो भेट जबसम्म त्यो भेटको प्रचण्डको बोलीको आउँदैन नि साउन्ड, तबसम्म रविन्द्र मिश्रलाई पत्याएर हामीले मानिदिनुपर्छ भन्ने छैन है। एउटा कुरो त्यो हो, उनले त्यही बोले होलान् कि बोलेन होलान् विश्लेषण हामीले गर्नुपर्छ। एक दिन अगाडि नै रविन्द्र मिश्र र उनी एउटै उसमा गएर उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने नोकझोक भइरहेको थियो। प्रचण्ड रिसायो भन्ने डरले अब वाइसीले मलाई के गर्दैलान् भन्ने डरले हतपत प्रचण्डलाई भेट्न गएको पनि हुन सक्छन्। मलाई त कसैले के भने थाहा छ, ए विजय सर नयाँ कुरा आयो भन्दै थियो। के भयो भनेको यो सबै बाहिर लेखेको नाटक मात्र रहेछ। रविन्द्रले त गएर के भनेको रहेछ भनेदेखि म माओवादी आउन तयार छु, तर मलाई समानुपातिक सांसद बनाउनुपर्छ, प्रत्यक्षमा जित्न नसकिने भयो भनेर उसले कुरा गरेको रहेछन्। हेर्नुहोस् साउन्ड, त्यस्तो कुरा गरेर आएको भने अब मसँग साउन्ड त छैन।
ए त्यस्तो कुरा गरेछन्।
अब उनले त्यो कुरा लेखेको छैन, त्यो भने हामी के भन्छ नि, इन्डिया उपचार गर्न जाने नेताहरू यहाँबाट यहाँ उपचार गर्न जाने भन्छन्, उहाँ राजनीति गफ गरेर आउँछन् के। उनले पनि त्यहाँ राजाको बारेमा कुरा गर्न गएको जस्तो भनेर भान देखाए, तर आफूले जुन नोकझोक भएको थियो म त्यस्तो होइन हजुर, म तपाईँको पार्टीमा जान तयार छु भने भनेको होला नि, एउटा तर्क। अर्को तर्क तपाईँले के भन्नु सक्नुहुन्छ भनेदेखि उनले थाहा छ तपाईँलाई पहिलेदेखि सुरु गर्छ, माओवादी पार्टीभित्र दुईवटा गुट थियो, एउटा राजाको समर्थक प्रचण्डले नेतृत्व गरेको थियो, अर्को राजाको विरोधी डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको थियो। यो कुरा मैले भनेको होइन, मलाई प्रदीप गिरीजीले भन्नुभएको। राजा ज्ञानेन्द्रले प्रचण्डसँग वार्ता गर्न खोज्दा पछिल्लो राजा सत्तामा गइसकेपछि, राजा सत्तामा गइसकेपछि राजाले के आदेश गर्नुभयो भनेदेखि प्रचण्डलाई त्यो बाबुराम भट्टराई थुन अनि मात्र तिमीहरूसँग म वार्ता गर्छु भनेर भन्नुभयो। अनि त्यसो भएपछि उनीहरू बाबुराम भट्टराईलाई थुन्नलाई थुनी पनि दिए। थुनेको थाहा पाएपछि इन्डियाले के भन्यो, अब यो ओभर स्मार्ट भएछ प्रचण्ड भनेर खुर्को छोड होइन तँलाई ठिक लगाइदिन्छु भनिसकेपछि हतपत राजासँगको सम्बन्ध टुटाएर अनि छोडेर गएर 12 बुँदेको आन्दोलन गरेर सब गरेर आन्दोलन गरेर भारतकै इसारामा भारतको गोटी बनेर राजचन्द्र हटाए। भनेपछि के हो त, त्यहीँदेखि प्रचण्ड र ज्ञानेन्द्रको दुश्मनी सुरु भएको छ। त्यत्रो गरेर बढाएँ बढाएँ बढाएँ, राजाले माओवादी मार्नु हुँदैन भनेको होलेरी काण्ड हो कि होइन, तर भारतको इसारामा फेरि राष्ट्र संस्था अन्त गर्न 12 बजी सम्झौता जाने त फेरि को हो प्रचण्ड। यसो भइसकेपछि के देखियो भनेदेखि त्यहीँबाट सुरु हो। त्यसरी मैले मेरो नेपाली समाजवाद भन्ने पुस्तकमै प्रचण्डलाई ज्ञानेन्द्रीय कम्युनिस्ट भनेर लेखेको छु, हेर्नु होला तपाईँले। प्रचण्ड ज्ञानेन्द्रीय कम्युनिस्ट हुन् होइन, त्यो ज्ञानेन्द्र कम्युनिस्ट भएको कारणले गर्दा मित्रता नवीकरण हुनसक्छ।
राज संस्था फर्किन सक्ने 101 कारणभित्र मैले के लेखेको छु भने उनी पहिले ज्ञानेन्द्र र उसको मित्रता थियो, गिरिजाबाबुले भनेको कुरा थाहा छ, ज्ञानेन्द्र प्रचण्ड एउटै हो भन्थे, पछि यसरी अलिक कुरा फरक, मैसँग भएको झगडा छ गिरिजाबाबुको, त्यो कुरा मैले भन्दै लगेर कुनै पनि दिन ज्ञानेन्द्र र प्रचण्डको मित्रता नवीकरण हुन सक्छ भन्दै थिएँ। घुम्दै घुमिफिरी मित्रता यहाँ हुँदैछ, किनभने उनीहरूको जिने
ए ज्ञानेन्द्र शाह र प्रचण्ड बीचमा विगतमा राम्रै दुश्मनी मित्रता थियो।
थियो। जब बाबुराम भट्टराई थुनिसकेपछि भारतले पक्रेर जबरजस्ती लग्यो, के अरे उसलाई हाम्रो पक्षमा लग्यो, त्यसरी उसले ज्ञानेन्द्रलाई छोडे, भारततिर लागे प्रचण्ड, त्यहाँदेखि उनीहरूको दुश्मनी भयो, ब्रेकअप भयो क्या। अब त्यो ब्रेकअप भएको अहिले मित्रता भएकै छैन। अब रविन्द्र मिश्र के भन्छन्, अब म मिलाउँछु भनेर लागेका छन्, आफू मिलाउनु लागेको हो कि आफू राप्रपा छोडेर माओवादीमा जान लागेको हो? तपाईँ राजा ल्याउने हो भने म माओवादी जान्छु भनेर लागेको पनि हुनसक्छन्। अब यस्ता कुरा उनले फेसबुकमा लेखेको आधारमा विश्लेषण गरेर हिँड्न थाल्यो भने त हामी त फेरि बर्बाद हुन्छौँ। किनभनेदेखि मैले के भनेको छु भने रविन्द्र मिश्र भनेको लोदर, राजनीतिको लागि लोदर व्यक्ति हुन्। जुन पार्टी खोले त्यहाँ पनि लोदर लगाए, पार्टी पनि ध्वंस भयो। यता राप्रपा गयो, राप्रपाभित्र अहिले अध्यक्षसँग अनमन छ, कुरा मिलेको छैन। अब त्यस पछाडि अब कहाँ भने प्रचण्डसँग जान खोज्दैछन्, प्रचण्डसँग टाँसिए, त्यहाँ रे गयो। अब रविन्द्र मिश्रको लोदर प्रचण्डलाई पनि सुरु भयो, त्यहाँ पनि सर्यो, सरुवा रोग जस्तो। अब प्रचण्डलाई पनि लोदर लाग्न सुरु हुन्छ। अब प्रचण्डको बाल सैन्यवाला मुद्दा सक्रिय हुनसक्छ, प्रचण्डको 5000 वाला मुद्दा मारेको मुद्दा अदालतमा त्यो सक्रिय हुनसक्छ है। त्यसो भएपछि प्रचण्ड के भन्छ भने लोदर लाग्न सुरु भयो। प्रचण्ड पनि कुनै पनि बेला प्रतिपक्षमा छन्, धेरै सन्की गर्न थाल्यो भने प्रचण्डलाई पनि कुनै मुद्दामा फसाएर, किन धेरै मुद्दा अदालतमै छ, नाटकीय ढङ्गले निर्णय भएर प्रचण्ड पनि जेल पर्न सक्छन् होइन, प्रचण्ड पनि जेल पर्न सक्छ। यो सबै कुरा हेर्दा हामी के भन्न सक्छौँ भने नेपाल हो, यहाँ जे पनि हुन्छ। त्यसैले गर्दा तपाईँले भन्नुहुन्छ वीरेन्द्रले पनि राजाले पनि माओवादीलाई सपोर्ट गरेको हो, ज्ञानेन्द्र पनि सपोर्ट गरेको हो। अब ज्ञानेन्द्र कम्युनिस्टहरू चाहिँ ज्ञानेन्द्रसँग मिल्न गयो भने, मैले उहिले भनेको ज्ञानेन्द्र कम्युनिस्टहरू मिल्न गयो भने त के मिल्यो नि, पुरानो मित्रता डिभोर्स भएको मान्छेले फेरि बिहा गर्दैनन्, गर्छन्, त्यस्तै हुन्छ, मित्रता नवीकरण हुन्छ।
प्रचण्ड र रविन्द्र मिश्रको भेटपछि रविन्द्रले जुन स्ट्याटस लेखे त्यसपछि डाक्टर बाबुराम भट्टराईले पनि ट्विट गरेका छन्, स्ट्याटस लेखेछन्, बिरालोले अन्तिममा म्याउ गर्छ भनेको म्याउ नै गर्यो भन्ने किसिमले।
के भन्ने हो,
युद्धकालमा पनि दुई धार थियो भन्ने हिसाबले उनले सङ्केत गर्न खोजिरहेको।
मैले भने त अहिले तपाईँले त्यही भने, उसको बाबुराम भट्ट उसले भनेकै बाबु कोही चाहिँ राजा विरोध थियो भने बाबुराम भट्टराई,
एउटा कित्ता थियो राजालाई चाहिँ निषेध गरेर फालेर संसदीयसँग मिल्नुपर्छ, एउटा कित्ता चाहिँ राजासँग मिलेर यी दलहरूलाई चाहिँ सक्नुपर्छ भन्ने दुईटा कित्ता थियो।
त्यो चाहिँ बाबुराम भट्टराईको थियो
बिरालोले अन्तिममा म्याउ गर्छ भनेको गर्यो भनेर लेखेका छन्।
हो, त्यो त्यही भनेको के भने
बाबुराम भट्टराईले ठिक लेखिरहेछन्।
हो, बाबुराम भट्टराई चाहिँ राजा चाहिँदैन भन्ने पक्षमा थियो क्या संसद।
प्रचण्ड चाहिँ यो संसदीय व्यवस्था फालेर बरु राजा बसोस्, किङ अफ the head.
मलाई प्रधानमन्त्री बनाइदिनु, मलाई प्रधानमन्त्री बनाइदिनु भने म सबलाई जेलमा हाल्न तयार छु भन्ने खालको कुरा ऊ सहमति भएको थियो। त्यो प्लान गएको, त्यो प्लान थाहा भएपछि भारतले चाहिँ हतपत बाबुराम भट्टराई थाहा छ तपाईँलाई, बाबुराम भट्टराई थुनेको मान्छे छोडेर लिएर गए कृष्णबहादुर महराले, त्यहाँ नेताहरूसँग भेटे। बाबुराम भट्टराईले जे सिद्धान्त ल्याए त्यही पारित गरे माओवादीभित्र, अनि उनीहरू 12 बजीसम्म गए। अनि कति भित्र छुट्यो होला भने त म राजासँग मिलेर प्रधानमन्त्री हुन्छु भन्थ्यो, यो बाबुराम भट्टराईले मलाई कहाँ लगेर फसायो भन्ने त उसलाई भएको छ नि त। राजा पनि रिसाएको छ नि त, अब जे भयो भयो, अब मिलौँ भन्ने कुरा उनको भएको छ। अब अन्तिममा बच्नको लागि हो क्या यो चाहिँ वास्तवमा। रविन्द्र मिश्रलाई एउटा सपना छ, सांसद र मन्त्री हुन पाए पुग्यो उनलाई सपना छ। र मभन्दा पछि आएको रवि लामिछाने भइसक्यो सांसद मन्त्री, म चाहिँ अब हेर्नुहोस् त, म पनि बिबिसीबाट रिटायर भएर आएको न हो।
तर प्रचण्डलाई भेट्न मिश्र नै किन गएको थियो? लिङ्गदेलै जान सक्थ्यो।
मिश्र त वाइसिएल सुन्न, मिश्र त वाइसिएलको डरले गएको
लिङ्गदेलले त केही समय अगाडि त लिङ्गदेलले राजालाई पूर्वमा भेटेर फर्केको भन्ने कुरा पनि आइरहेको थियो।
होइन, त्यति मात्रै होइन, पूर्वमा लिङ्गदेनले मात्रै होइन, लिङ्गदेनले बोले भेटेको चाहिँ आउट भयो र प्रचण्डले भेटेको त आउट भएको छैन, त्यति नै कुरा हो। हिजो अस्ति हिजो नै कुनै मिडियाले दिइसक्यो त प्रचण्ड र राजा बिचमा भेट भइसक्यो पूर्वमा भनेर भइ आइसकेको छ। अस्ति नै उनी कोशीतिर गएका थिएनन्, विराटनगरतिर गएका थिएनन् प्रचण्ड, त्यतिखेर को थियो झापा।
ए प्रचण्ड र ज्ञानेन्द्र शाह बीच भेट भइसक्यो,
अब ती झापामा दमकमा हुन्थ्यो राजा, अनि उनी चाहिँ मोरङमा थियो भने दमक र मोरङ कति फरक, टाँसेको छ सीमा। सट्ट राति 11 बजीतिर कुदेर गएर भेटेको पनि हुनसक्छ, कसले हेर्छ त अब भित्र गाडीहरू गएको थाहा पाउँदैन। अनि त्यसो भएपछि अन्त भइहाल्छ,
त्यस्तो सम्भावना हुनसक्छ किनकि सुरक्षा निकाय छ, सूचना छ, सरकारसँग त हरेक सूचना हुन्छ नि त।
सूचना थाहा नदिएर हुन्छ, सुतेको बेलामा गएर के भन्छ मान्छे बाहिर गर्छन्, कतिपय कुरा बाहिर निक्लेर गर्छन्। त पहिले राजा महाराजा गर्दैन थिए, सूचना त बाहिर गएर गर्दैन थियो, गर्थे त। पहिले पनि त राजा ज्ञानेन्द्र र प्रचण्डसँग साँठगाँठ छ भन्ने कुरा जब गिरिजाप्रसाद कोइराला थाहा थियो नि, गिरिजाप्रसाद कोइरालाले भने हो नि मिडियामा त।
त्यसले गर्दा उनले भेटे होलान्, भेटे पनि मैले के देखेको छु भनेदेखि प्रचण्डको जनमत जति छ बाँकी रहेको बच्चा खोजेको त्यसलाई युज गर्नको लागि राजाले उसलाई युज गर्न सक्लान्, तर प्रचण्डलाई नै नेतृत्वमा लाने गरी चाहिँ राजाले काम गर्दैनन्। त्यसो गऱ्यो भने राजाको पनि जनमत खडेरी पर्छ।
अब दुर्गापछि रवि, रविपछि बालेन जेल जाने क्रम भनेर एक किसिमले विश्लेषण हुन लागिरहेछ। के अब सरकारले चाहिँ बालेनलाई पनि जेल हाल्न खोजिरहेछ?
खै बालेनको स्ट्याटस त्यस्तो आयो भने न हो। अहिले त अब बिचरा दुईवटा स्ट्याटस हेर्नुहोस् त, अब अहिले त दुईवटा मात्रै होइन, अर्को एउटा हेर्नुहोस् न, अहिले दसैँको बेलामा खाने पानी र औषधि बसमा चढ जानेहरूलाई फ्री गरिदिन थालेछ छ नि त। त्यो त त्यसले गर्दा प्लस पोइन्ट देखेछ नि त। यसलाई हामीले के गर्नुपर्छ नि, यो चाहिँ राम्रो कुरा हो भन्ने कुरा जान्नुपर्छ। त्यसले उनले के गर्न थाल्यो भने गैर राजनीतिक कामहरू गर्न, सामाजिक कामहरूमा बढी फोकस गरेर स्ट्याटस लेख्न थालेछ, गतिविधि त्यसमा गरेका छन्। भने तिमी बालेनजी गाउँपालिका नगरपालिका जुन हुन्छ स्थानीय सरकार अन्तर्गतको मेयरहरू चाहिँ के भने विकासको लागि आएको हो क्या, राजनीतिको लागि आएको होइन भन्ने सन्देश दिनको लागि उनले अब विकासको कुरा मात्र लेखिरहेछन् नि।
अब नेताहरूसँगको जुन टसल हिजोका दिनमा केही स्ट्याटसबाट देखिन्थे त्यो चाहिँ अब कम गर्दै गएका हुन् बालेनले।
कम गर्न बाध्य भएका छन् अहिले, नत्र काम यो केपी ओलीको भनेको प्रचण्डले भनेर सुन्नु भने राणाभन्दा पनि कडा छ है भनेर भन्दाखेरि त्यो भनेको के त, के अरे उसले भनेको हाम्रो दुर्गा प्रसादले भन्यो नि त राणाको भन्दा कडा छ यो केपीको शासन।
सरकार पनि निरङ्कुश हुन खोज्यो भनेर त शेखर कोइराला बोलिसके।
होइन, सरकारले निरङ्कुश त कुन चाहिँ सरकार निरङ्कुश भएको छैन अहिलेसम्म भन्नु त? नेपालमा भएका कुन चाहिँ सरकार निरङ्कुश भएको छैन? शेखर भाइ ठिक भनेको, उनी सरकारमा अहिलेसम्म जानु भएको छैन। तर कुन चाहिँ
उहाँलाई सरकार सञ्चालन गर्ने तरिकै थाहा नभएर बोल्नुभयो।
होइन, तरिका थाहा नभएर होइन, उहाँलाई सबै अनुभव छ, उहाँले इतिहास हेर्नुभएको छ, बुझ्नुभएको छ, अनि जो पनि निरङ्कुश भयो भन्नुभएको छ। गिरिजा बाबुले गरेको सबै कुराको समर्थन गर्नुहुन्न नि, कृष्ण प्रसाद भट्टराईले गरेको सबै कुरा समर्थन गर्नुहुन्न नि, त्यसै गरी केपी ओलीले गरेको सबै कुराको समर्थन किन गर्नु पर्यो? एमाले र काङ्ग्रेस मिल्नुपर्छ भने उहाँले पहिले भने होइन त, एमाले काङ्ग्रेस मिलेर संविधानमा केही कुरा संशोधन गर्नुपर्छ भनेको हो नि त। हो, त्यो सात बुँदे मर्म संविधान संशोधन गर्ने कुरा चाहिँ हरायो, खै गर्दैन, छिटो गर भन्न खोज्नु उहाँले, त्यो दबाब दिनु खोजेको मान्छेले चाहिँ सरकारसँग टसल पऱ्यो भनेर गफ दिन्छन्। उहाँको भिजन अन्तर्गत यो गठबन्धन भयो। एमाले र माओवादी के अरे काङ्ग्रेस मिल्नुपर्छ भन्ने मान्छे पहिलो व्यक्ति नै शेखर कोइराला। शेखर कोइरालाको भिजन अन्तर्गत यो गठबन्धन भयो। अब यो गठबन्धन गराउनु खोजेको उहाँले किन भन्दाखेरि चाहिँ केही निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, त्यो चाहिँ संविधानमा संशोधन गर्नु पर्यो। गर न भन्छु, गर्दैनन्, घुमाउबाट अर्को अर्कोतिर लगिरहेका छन्, के गरेको यो भन्न त पाइयो नि त। त्यसो भए छिटो गर भनेर दबाब दिनु त पाइयो नि त। हो, उहाँले 84मा संविधान छ के चुन निर्वाचन छ, त्योभन्दा अहिले नै यो उपनिर्वाचन छ, घोषणै भइसक्यो, समय प्रक्रिया अलिकति चेन्ज गर न छिटो भन्न खोज्नुभएको उहाँले।
देशमा विभिन्न व्यक्तिहरूले आन्दोलन घोषणा गरिरहेछन्, जनतामा एक किसिमले आक्रोश छ, नेतालाई जहाँ भेटे त्यहीँ एक किसिमले भन्ने विरोध, कालो झन्डा देखाउने, लखट्ने, सांसदहरू त कोही कोही जाँदा लखटेकोसम्म समाचारहरू आएछन्। आन्दोलनको माहौल चाहिँ कस्तो देख्नुहुन्छ? यो यत्तिकै 84सम्म पुग्छ?
होइन, तपाईँले हेर्नु भने होइन, यसो छ क्या, तपाईँले लखेट त लखेटेका छन्, कसैको व्यक्तिगत रिसी छ त्यो कारण लखेटेका छन्।
देश यसरी अगाडि बढ्छ?
सांसदले के, सांसद विकास गर्नु नियुक्ति गरेको तपाईँले भोट दिएको, सांसद कानुन बनाउने हो। सरकारले कानुन बनाएर दियो भने उसले गर्छ, सरकारले कानुन बनाएर दिएकै छैन भने सांसदले के गर्छ? हाटा गर्ने बाहेक के गर्न सक्छ त? अनि सांसदलाई गाली गरेर कामै छैन। तपाईँहरू सांसदलाई विकास गर्नको लागि तपाईँ चयन गर्नुभएकै होइन, सांसद भनेको कानुन बनाउनलाई गएको हो, पोलिसी बनाउनु गएको हो। त्यो कानुन र पोलिसीलाई कार्यान्वयन गर्ने ठाउँ त सरकार हो। त्यसले गर्दा त्यो जनताले नबुझेर कुनै व्यक्तिगत रिसी भयो त्यो भएर लखट्यो होला नि, त्यसलाई गएर यो लखट्यो भन्ने कुरो बिचरा निरीह छन् सांसदहरू, काम छैन उनीहरूको। कतिपय सांसदले त कानुन कसरी बनाउनु त्यो पनि थाहा छैन, किन आयो भने थाहा छैन, रहर छ लड्न पार्टीले दियो सधैँ आएका छन् क्या मान्छे। त्यसले गर्दाखेरि क्वालिटी चाहिँ छैन क्या, सांसदहरूभित्र पनि क्वालिटी छैन, सरकारभित्र पनि क्वालिटी छैन। यो चाहिँ डरलाग्दो कुरा छ। त्यसले गर्दा अलिक क्वालिटीको मान्छे जस्तै सुमना श्रेष्ठ जस्तो मान्छेहरू, सोभिता गौतम जस्तो मान्छेहरू जुन डाटाबेसमा कुरा गर्थे, रमेश लेखकमा पनि क्वालिटी छ है। फेरि रमेश लेखक मान्छे अब त्यो अर्को स्वास्थ्य मन्त्रीमा पनि क्वालिटी छ, तपाईँले हेर्नु अहिलेको प्रदीप पौडेलको क्वालिटी भएका मान्छेहरूको हामीले प्रशंसा गर्दै हुन्छ।
प्रदीप पौडेल।
अलिकति क्वालिटी बढाउन थालेका छन् हाम्रो चन्द्र भण्डारीहरू, त्यसले पनि क्वालिटीको कुरा गर्छन्। अब यस्तो पो गर्नुपर्ने रहेछ, यो सबै भोगाइबाट उनीहरूले सिकेको कुराबाट अब नयाँ परिवर्तन ल्याउन खोज्दैछ नि त। गिरिजा बाबुले गरेको कुरा पनि गलत रहेछ कतिपय कुरा भने उसले अब महसुसीकरण गरेर आफ्नै गुरुको विरुद्धमा कुरा गर्न थालेछ नि त। यसले गर्दाखेरि अब चाहिँ केही युवाहरूलाई सङ्कलन गर्ने केही हुनसक्छ भन्ने कुरा त हो, तर यसो मतलब देउवाले पनि खतमै गरे भन्ने होइन। टिमै त्यस्तो छ त, न्यु खोजिरहन्छ भने के गर्छन् देउवाले होइन भन्नु? तपाईँले पाँच पाँच पटक प्रधानमन्त्री भयो, छैटौँ पटक प्रधानमन्त्री हुँदैछन्, अब लेखेर त्यही ल्याएका छन् त उनीहरूले।
आन्दोलनको सम्भावना कति देख्नुहुन्छ? यही परिस्थिति यत्तिकै रहेर 84सम्म चुनाव हुने जुन रेगुलर प्रक्रिया छ त्यही नै हुन्छ कि बिचमा केही परिवर्तन हुन सक्ने त्यस्तो सङ्केत देख्नुहुन्छ?
नेपालमा आन्दोलन गर्नलाई विदेशीले सहयोग गरे मात्रै अहिलेसम्म भएको आन्दोलन सक्सेस भएको छ है। अहिलेसम्म भएको जुनैसुकै आन्दोलन होस्, सबै आन्दोलन विदेशी 7 साल, 46 साल, 62 63 सब विदेशीको सहयोगमा आन्दोलन चर्केको छ। के अब नेपालमा हुने आन्दोलन त्यो विदेशी सहयोग गर्छ भन्ने कुरा, आफैले आन्दोलन गर्न सक्छ भने एक दुई दिन हुन्छ, त्यो केही हुँदैन। विदेशीको डिजाइनमा भयो भने विदेशीलाई चाहियो यो संविधान चेन्ज गर्न हुन्छ, तर विदेशी संविधान चाहिँ चेन्ज गर्नु छ, राजा ल्याउनु छैन भन्ने कुनै विदेशी छ भने त अनि त्यसले राजा ल्याउनेहरूलाई त उसले सहयोग गर्दै गर्दैन नि। संविधान संशोधन मात्रै कुरा एजेन्डा उठाएर लिएर गएर जनमत सङ्ग्रहबाट राजा आउने नआउने पछि हुन्छ भन्ने कुरा पनि फेरि सहयोग गर्नु सक्छ विदेशीले। एकैचोटि झ्याप्पै राजा अगाडि ल्याइहाल्छु भनेपछि अरबौँ खर्च गरेर विदेशीले राजा हटाएको छ नेपालबाट, अरबौँ खर्च गरेर। त्यो राष्ट्रियताको मामलामा राजा एक नम्बर हुन्छ भनेर हटाएको हो नि त। त्यसो भए तिनीहरूले राजा ल्याउने आन्दोलनलाई किन सहयोग गर्छन्? हिन्दू धर्म ल्याउने मात्रै आन्दोलन गऱ्यो भने भारतले सहयोग गरिहाल्छ नि। तर त्यतिखेर फेरि अमेरिका अथवा पश्चिमाहरूले फेरि त्यसलाई सहयोग गर्दैन, त्यसको प्यारललमा जान्छ फेरि, किन उनीहरूलाई त धर्म स्वतन्त्र, धार्मिक स्वतन्त्रता चाहिएको छ होइन। त्यही भएपछि यहाँ के छ भनेदेखि वैदेशिक स्वार्थहरूको कारणले हामी हाम्रो आन्दोलन कुन रूपमा अगाडि बढ्छ भन्ने कुरा निर्णय गर्न सक्छौँ। हो, चीन रुस मिलेर राज संस्थावादीहरू मिलेर यहाँ एउटा केही आन्दोलन गर्न खोजिरहेछन्, कम्युनिस्टहरूलाई पनि मिलाएर राज संस्थावादीलाई मिलाएर भन्ने नयाँ बहस भइरहेको छ। राज संस्थाको एउटा ग्रुप जनआन्दोलनमा जाने, एउटा ग्रुप भूमिगत आन्दोलनमा जाने, दुईवटा सँगसँगै गएर यहाँनिर डाङडुङ गर्ने दसैँ मङ्सिरसम्म भन्ने प्लान पनि गरिरहेछन्। अब त्यसलाई त्यो प्लान त भारतलाई पनि थाहा छ, त्यो प्लान त अमेरिकालाई पनि थाहा पाइसक्यो होला, म विजयमा थाहा पाइसकेपछि त्यसलाई पनि उनीहरूले रोक्नको लागि अनेक प्रपञ्च रचिरहेको होला। अब कसले जित्छ कसले बाजी मार्छ भन्ने कुरा ठ्याक्कै अहिले नै मैले विश्लेषण गरेर भन्न सक्दैन, किनभने एकछिनमै कायापलट हुन्छ। मान्छे एउटा शब्द कसले भन्दैन तपाईँले यसो सहयोग गर्नु भने अहिले रवि पक्राउ पर्छन् पक्राउ पर्छन् हल्ला गरिदिनु भएको थियो नि। अब मिडियाले के केपी ओलीले भनिसके म आएपछि मात्रै केही गर्नु, अहिले म नआउने बेला नपक्रिनु भनिसकेपछि के हो त भने भनिदियो। फेरि मैले उसले बोलेको सुनेको छैन, भित्री रहस्य कुराहरू मान्छे गर्छन् भने 21 सिटको लोभ पलायो केपी ओलीलाई। तर अब गगन थापाको प्रेसरमा शेरबहादुर देउपा र रमेश लेखक भएर केपी ओली आउनु अगाडि नै एक दुई दिन भयो भने थुनिहालौँ, पछि के हो के हो भन्ने कुरा छ उनीहरूलाई। अब कसले बाजी मार्छ, हामीले गरेर भने त आदेश दिने पनि म होइन, पक्रिने पनि म होइन।
ए केपी ओलीले रवि लामिछानेलाई बचाउन खोजिरहेछन् त्यस्तो देखिन्छ।
हो हो, त्यसो भएपछि केपी ओलीभन्दा अगाडि नै पक्रेर थुन्यो भने थुनिहाल्यो, तर पछि बचनमा ऊ त फेरि यसो घुम्छ नि त। तपाईँले हिजै भनिसके प्रचण्डले ऋषि धमलालाई, मैले छोड्नुभन्दा अगाडि 3 पटकसम्म भने तपाईँलाई प्रधानमन्त्री बन्न रहर भयो, हामी नै कोरम पुर्याइदिन्छु हुनुहोस् भनेको 3 पटक भन्दा पनि मान्नु भएन। मैले के गर्नु भन्दाखेरि चाहिँ ए काङ्ग्रेससँग यसोसँग मिल्नुपर्छ कि भनेर चिनले पनि यसलाई हामीलाई यतातिर दिन्छ फेभर भनेपछि अब मैले भारतसँग त के गर्ने के गर्ने उसले पनि आफ्नो विश्लेषण गर्छ नि त। अब त्यसो भएपछि दुईटातिर बराबर विकल्प राखेर बस्नुपर्ने हुन्छ उसलाई। अब मैले छोड्यो भने विद्यादेवी भण्डारीलाई दिनु त फेरि त्यही प्रचण्ड चाहियो, त्यही ऊ चाहियो, अनि तिनीहरूको पुरो कोरम पुऱ्याउनु पऱ्यो भन्ने हुन्छ त्यहाँ। पछि विद्यादेवी भण्डारी कि आर्जु भनेर झगडा भयो भने त केपी ओली आर्जुपट्टि त लाग्दैन नि पक्कै पनि। अनि त्यतिखेरलाई विद्यादेवी भण्डारीलाई कोरम पुऱ्याउनु मान्छे तयार गरेर राख्नु पर्ने विकल्प, अनि त्यो आशीर्वाद दिने हो। मैले त्यही भने नि, रविले केपी ओलीसँग कान पक्रेर यसरी म आजदेखि गिरिबन्धुको गी पनि ग पनि उठाउँदिनँ हजुर, मलाई बचाइदिनुहोस् भन्यो भने, तथास्तु भनिदियो भने उनी प्रधानमन्त्री हुन्जेलसम्म, प्रचण्ड प्रधानमन्त्री हुन्जेलसम्म उनलाई रक्षा कवच भएको जस्तै केपी ओली पनि रक्षा कवच हुन सक्छ। राजनीतिकरण भयो क्या यसलाई। तर कानुन अनुसार हेर्ने हो भने गगन थापाको रोइलो हेर्ने हो भने त छिटै पक्रेर एक दुई दिन भयो भने थुनिदेऊ न भन्ने छ नि त।
रवि हिजो लाइभमा आएर सहकारी प्रकरणमा म निर्दोष भएँ भन्ने कुरा प्रमाणित हुँदा पनि किन गलत भाष्य सिर्जना गर्न खोजिँदैछ, राजनीतिक इगो किन साधिन खोजिँदैछ भनेर उनले भने।
तपाईँले फेरि त्यो भने छैनन्, त्यो भनेकै छैनन्। त्यो उसले मैले मेरो गल्ती स्वीकार गरिसकेको छ त, मैले पनि हेरेँ पुरा। तपाईँले सुरुको कुरा नगर्नु न, अन्तिमसम्म हेर्नु पऱ्यो क्या। पुरैको निचोड के हो त? दही दुध घिउको कुरा त आइसक्यो नि त। दुध मैले चोरेको होइन, दही मात्रै खाएको भने पाएँ नि, दुध जमाएर खाएको भने आइसक्यो होइन त भन्नु त। भनेपछि उसले के भने त, मलाई त्यो कम्पनी रजिस्ट्रार कार्यालय अन्तर्गतको जुन छ नि कारबाही गर्न मिल्ने सहकारी बाहेक त्यो अपचलनको कुरामा, त्यसमा कारबाही गर्न म जान तयार छु, म कहाँ जानुपर्छ भनेर स्वीकार गरिसकेँ। जसरी गोविन्दराज जोशी सर्वोच्चले फैसला गरिसकेपछि, दण्ड सजाय फैसला गरिसकेपछि सर्वोच्च गएको थिएँ। अब मैले कहाँ जानुपर्ने, कता थुनिनु पर्ने जहाँ भन्दाखेरि उसले के भने अहिले पूर्ण पाठ आउनु बाँकी छ, तपाईँहरूले घर जानुहोस् भनेर पठाइदिएको नि सर्वोच्चले। त्यस्तै फेसबुकबाट उसले चाहिँ के गर्यो भनेदेखि मैले जुन केस दोस्रो केस छ नि, पहिलो केस त सहकारी केस होइन, दोस्रो केसमा म चाहिँ थुनामा पर्ने हो कि कारवाही के भोग्नु पर्ने हो कि अथवा मेरो सेयरको भाग मैले तिर्नुपर्ने हो कि भनेको नि त पनि हेर्नुहोस्, मैले सेयर जति छ त्यति भाग भनेपछि 65 करोड जति कति कुरा आएको छ नि त, त्यसको मेरो चाहिँ उसले भने सेयर बजारको बराबर तिर्न म तिर्न पनि तयार छु भनिसकेपछि अब तपाईँहरूले कराएर हुन्छ निर्दोष भनेर उसले आफै भनिसक्यो। फेरि दोहोऱ्याएर तपाईँ हेर्नुहोस् त,
रवि लामिछानेले त मैले राजनीति छोडिदिन्थेँ यदि म सहकारी ठग प्रमाणित भए भए, साथीहरूले पनि राजनीति छोडिदिन्छु ऊ ठग प्रमाणित नभए भन्नुभएको थियो, तर तपाईँहरूले राजनीति छोड्न पर्दैन भनेर पनि उनले भने।
होइन अब सुन्नु, दुध जमाएर दही खाएपछि त मेरो दुध खाएको होइन भन्ने प्रवृत्ति गरेर हुँदैन नि। तपाईँले के छ भनेदेखि नि पैसा चाहिँ कुन खाएको सुन्न हो नि त, कसरी होइन?
तर रविलाई त सहकारी ठग ठग भन्थे नि, तर सहकारी ठग त होइन्छ नि त। सहकारीबाट गएको पैसा हिनामिना गरेकोमा मात्रै उनी दोषी छन् भनेर त समितिको सभापतिले पनि बोलिसके।
कसैको इनारमा कसैले विष हालिदियो अनि त्यो इनारबाट ट्याङ्कीमा गयो, पानी धारामा गयो, गिलासमा हालेर खायो भने तेरो मैले गिलासमा कहीँ विष हालेको थिएँ, मैले इनारमा पो हालेको थिएँ, अनि त्यो विष गिलासमा पानी खायो त मरिस् भने त जान्ने भनेर पाइन्छ त। उसले मैले गिलासमा हालेको होइन भनेर हुन्छ, मैले गिलास पानी खाँदा मैले त इनारमै हालेको थिएँ भनेर पाइन्छ। इनारमा हालिसकेपछि त्यो ट्याङ्कीमा जान्छ, धारामा आउँछ, गिलासमा आउँछ, त्यो सबैको जिम्मेवार ऊ हुनुपर्छ कि त्यो पैसाको स्रोत कहाँ हो त, मुहान कहाँ हो त? ग्वाप ग्वाप 6 लाख तलब खानेको मुहान कहाँ हो त? 2 करोड रुपियाँ त्यो एकजना बहिनीले बुटवल सहकारी जम्मा गरेको उसको नाउँमा त्यो गएर संस्थामा जम्मा गरेर उसले पेस्की लगे, त्यसको मुहान कहाँ हो त?
पैसा गलत तरिकाले आएर त्यसको दोष मेरो भागमा पर्ने चाहिँ त्यो मैले स्वीकार्छु भनिसके त उनले।
त्यो अमेरिकाबाट पाइपबाट आएको सिधै हो। अहिले तपाईँले अब लाइनमा आउनु, तपाईँ बल्ल दोष परे स्वीकार्छु भने यो चाहिँ पहिलेदेखि किन भनेन?
तर कङ्ग्रेस एमाले किन रविलाई ठग ठग भनिरहेछन् त?
होइन, दोषी हुनु सुन्न, त्यो अब तपाईँ पनि यहाँ खोला, दोषी र ठगमा के फरक छ त?
उनले दोषी भए त सजाय भोग्न तयार छु भनिसके त।
दोषी र ठग तपाईँ भन्छ उसले त म दोषी हो भने बोक्छु, ठग चाहिँ किन भनेको भन्नुहुन्छ
सहकारी प्रकरणमा त म दोषी छैन भने नि त, अर्को त कम्पनी एक्ट अनुसार जान्छ, त्यो अनुसार म सजाय भोग्न तयार छु भने।
होइन। अनि ठग चाहिँ ठग भन्ने बित्तिकै जेमा पनि ठग्नुहुन्छ। अमेरिकाको ब्याङ्कलाई ठगेको भयो त्यो पनि ठगै हो, नेपालको ब्याङ्कलाई ठगेको भयो त्यो पनि ठगै हो, ठग के अरे किर्ते कागज हालेर स्विट सेयर लिएको पनि त्यो पनि ठगै प्रक्रिया हो। एउटा प्रधानमन्त्री गृहमन्त्री हुन्छु भन्नेले ठग प्रक्रियाबाट अनि त्यो कागजपत्र मिलाउनु मिल्छ? तपाईँकै कति ठाउँमा मिडियामा आइसकेको छ, कम्पनी रजिस्टर कार्यालयमा त्यो स्विट सेयरको प्रावधान नभएकोले उनले त्यसलाई लिएको देखाए नक्कली कागज क्रिएट गरेर। प्रधानमन्त्री हुन्छु भन्ने मान्छे गृहमन्त्री हुन्छ, जो अगुवा त्यही बाटो अगुवा भन्ने हुन्छ हुँदैन। त्यसैले यो कुरा तपाईँ छोड्नुहोस्।
रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा प्रभाव पार्छन् उनले, एक किसिमले भने आफ्नो मुद्दालाई कमजोर बनाउँछन् भन्ने आकलन थियो नि, त्यस्तो त गरिन्छन् नि त।
गरेको त रहेछ, त्यो गरेर त अनिखेर पछि त्यो सबै कुरा आइजिपीलाई भन्न लगाए, प्रधानमन्त्रीलाई भन्न लगाए, अनिखेर
त्यस्तो गर्न लगाउँदा उनी निर्दोष देखिन्थ्यो होला जताततैबाट।
होइन निर्दोष। अब तपाईँले कहिले सासूको पालो उसले गृहमन्त्री हुन्थ्यो चोखिए, महान्यायाधिपतिलाई चिठी पठाउन लगाए, प्रधानमन्त्रीलाई संसदमा बोल्न लगाए, आइजिपीलाई संसदीय समितिमा बोल्न लगाए, तर गृहमन्त्री हुन्जेल न बोल्न लगाए। अब गृहमन्त्री भइसकेपछि त्यो तिनटैले फेरि उसको विरुद्धमा बोलिरहेको छ नि त अहिले। अब अनि त्यसो भएपछि के भने उनले गृहमन्त्री पदको दुरुपयोग गरेको रहेछ भने त प्रमाणित भइसक्यो। उनले नै भनेअनुसार उसले के भन्छ, हाम्रो प्रधानमन्त्रीले भनिसकेको थियो, त्यतिखेर मलाई क्लिन चिट दिइसकेको थिए, श्रीमतीले भनेको, छोराछोरीले भनेको अथवा वकिलले भनेको त पक्षमा बोलिहाल्छन् नि। त्यो उता उसको किन उसको त पक्षमा थिए त्यसो भएकोले
दुर्गा प्रसाई प्रहरी हिरासतमा छन्, उनलाई छोड्न अदालतले मानेन, यसलाई कसरी हेर्नुहुन्छ? आन्दोलन एक किसिमले भन्ने उनका समर्थक माइतीघरमा केही व्यक्तिहरू आन्दोलनमा पनि छन्, यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन। दुर्गा प्रसाईको अब अदालतको प्रक्रिया आफ्नो हो। दुर्गा प्रसाईले बयान स्यान लिएको छन्, अब तारिकमा छुट्छन्, मुद्दा लड्छन्, तारिकको तारिक हुन्छ, छिटै उनी चाहिँ तारिकमा छुट्दैछन् भन्ने कुरा बुझ्नुहोस्।